नमस्कार। हाम्रो समाजमा कस्तो छ भने लटरममा आँप फल्छ, लटरममा आँप फल्या छ, दुई तिनवटा आँप झऱ्यो भने आँप त झरेरै सिद्धियो, खत्तमै भयो भन्छन्। लटरममा छँदैछ तर दुई तिनवटा आँप झर्दैमा सिद्धियो भन्छन्, तर झरेर सिद्धिएको हुँदैन, दुई तिनवटा झर्या हुन्, त्यो झरेको मन नपरेको मात्र हो। अब एमाले छ, काङ्ग्रेस छ, माओवादी छ, राप्रपा छ, राष्ट्रिय जनमोर्चा छ, नेकपा माले छ, संयुक्त छ, नेपाल मजदुर किसान पार्टी छ, अरू पार्टीहरू पनि छन्। दुई तिनवटा आँप झर्दैमा के फरक पर्छ? यो नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले त्यो संविधानको चाहिँ नि जारी भइसकेपछि धुम्मा राईको पार्टी कार्यालयमा व्यक्त गरेको अभिव्यक्ति हो। यो अभिव्यक्तिले चाहिँ नि मधेसवादी दलहरूलाई चाहिँ अपमान गरेको थियो त्यति बेला। र मधेसवादी दलहरूले चाहिँ नयाँ संविधानप्रति विमति जनाएका थिए, हाम्रो एजेन्डालाई राम्रोसँग सम्बोधन गरिएन भनेर उनीहरू चाहिँ आन्दोलित थिए र उनीहरूले संविधान सभा पनि बहिष्कार गरेका थिए। र मधेस केन्द्रित आन्दोलन र सीमामा एकदम तनाव थियो र केपी ओलीले त्यति बेला चाहिँ यो दुई चारवटा आँप झरेर केही हुँदैन भनेर मधेसवादीहरूलाई त्यसरी हेप्याएको थिए। अनि केपी ओलीले मधेसवादी दलहरूलाई त्यति बेला मात्र होइन धेरैचोटि हेपिसकेका हो। मधेसीहरू सबै युपी बिहारतिरका हुन् भन्ने खालका चाहिँ आपत्तिजनक विषयहरू पनि भन्दै आएको हो होइन। र संविधानमा वास्तवमा भन्ने हो भने मधेसी जनजातिहरूको जुन हकहरू स्थापित गर्नुपर्ने हो, त्यो माओवादीले अलिकति जुन क्रान्तिकारी नाराहरू ल्याइरहेको थियो र मधेसीहरूले जुन आफ्नो चाहिँ एउटा माग गरिरहेको थिए त्यसलाई चाहिँ हुन नदिएको चाहिँ केपी ओलीबाटै हो फेरि है। यो इतिहासको अकाट्य तथ्य हो र इतिहासमा केपी ओलीबाट निर्वाह गरिएको मधेस विरोधी भूमिकाको यो जिउँदो जाउँदो प्रमाण हो। अब इतिहास लेख्नेले, इतिहासमा आधारित चलचित्र बनाउनेले, इतिहासमा बेस्ड भएर कुनै डकुमेन्ट्री बनाउनेले इतिहासलाई मेटाउन त सक्दैन, त्यो त फेक हुन्छ होइन। त्यही भएर दीपक रौनियारले राजागञ्ज फिल्म बनाउनु भयो र त्यो राजागञ्जमा केपी ओलीले त्यो मधेसवादी दलहरूलाई भनेको झरेका आँपहरु भन्ने बिम्बको सम्बन्धी सन्दर्भ पनि समेटिएको छ। तर त्यो चलचित्र एउटा फिक्सन हो यार, इतिहासको चाहिँ नि मा आधारित, इतिहासको घटनामा आधारित मधेसको आन्दोलनको सिलसिला सेरोफेरोमा निर्मित एउटा चलचित्र हो, त्यो फिक्सन नै हो। त्यो डकुमेन्टेड हिस्ट्री होइन, त्यो डकुमेन्ट्री पनि होइन, त्यो कुनै थेसिस पनि होइन टियुमा लेखिया जस्तो, त्यो एउटा फिक्सन हो। त्यस कारणले त्यहाँ व्यक्त गरेका सबै कुराहरू काल्पनिक नै मान्नुपर्छ हामीले क्या, फिक्सन भएको हुनाले। त्यही भएर अगाडि डिस्क्लेमर लेखिया हुन्छ नि। तर त्यति पनि पचाउन नसकेर यो केपी ओलीको सरकारले भएकै कुरा केपी ओलीले त्यति बेला भनेको यो फुटेज चाहिँ onlinekhabar.com मैले पनि हेरे हो भिडियो, यसको कपिराइट चाहिँ onlinekhabar.com छ र त्यही onlinekhabar.com अनुमति लिएर रौनियारजीले, डाइरेक्टरले यो फिल्ममा राखेको हो त्यो क्लिप्सहरू, त्यहाँ भिडियो देखायो। कपिराइट एक्ट लाग्ने हो यसमा होइन, यो भिडियो चाहिँ कसैबाट फिल्ममा प्रयोग गर्दा कपिराइट एक्ट लाग्ने हो। त्यो कपिराइट एक्ट लाग्ने स्थिति छैन किनभने त्यो अनलाइन खबरसँग अनुमति लिएर राखेको भन्ने कुरा आइसक्यो होइन। अनलाइन खबरले हो मेरो चाहिँ नि मैले खिचेको भिडियो फिल्ममा राख्यो भनेर उनीहरूको पहिल्यै सहमति भएर रहेछ। यसरी सहमति गरेर अनुमति लिएर त जे पनि राख्नु पायो होइन। भनेपछि यो कानुनी रूपमा चाहिँ यो कुनै फन्डा होइन यो, र सेन्सर बोर्डले यसलाई काट्नुपर्ने, काटेर देखा भन्नुपर्ने अवस्था पनि होइन। तर सरकारलाई यो कुरा पचेन, सरकारलाई यो कुरा पचेन, आफैले भनेको कुरा देखाउँदा पनि पचेन कि त्यति बेला त्यो बोले मान्छे चाहिँ केपी ओली नभएर, खड्गप्रसाद ओली नभएर होइन, कृष्णप्रसाद ओली भएको हुनु पर्यो। खड्गप्रसाद ओलीले नै त्यो भनेको हो भने आफैले भनेको कुरा सार्वजनिक समारोहमा, फेरि आफैले सार्वजनिक समारोहमा भनेको कुरा त्यति बेला अनलाइन खबर लगायतका मिडियाले छ्यापछ्याप्ती प्रकाशित गरिसकेको कुरा, आर्काइभमा रहिसकेको कुरा, हिस्टोरिक आर्काइभमा रहिसकेको कुरालाई फिक्सनमा, त्यो पनि के कस्तो के रियलिस्टिकमा, हिस्टोरिक रियलिस्टिक आर्काइभमा चाहिँ भएको कुराप्रति आपत्ति भएन। अनलाइन खबरले त्यो भिडियो ल्याउँदाखेरि चाहिँ कुनै तपाईँको चाहिँ नि आपत्ति भएन। अहिले सरकारमा डाडु पैन्यु आफ्नो हातमा छ भन्दैमा काटिहाल्ने। अनि यो सेन्सर बोर्ड, यो त मैले जहाँसम्म लाग्छ यो त मण्डली कालको सेन्सर बोर्ड जस्तो भयो क्या, पञ्चायत कालमा शाही कालमा हुन्छ नि। यो गणतन्त्र आएको केही अर्थै भएन क्या है। म अस्ति त्यो दुखी आत्मा हेर्न गएको थिएँ, दिपेन्द्र लामाजीले लाई भेट्न पनि थियो, उहाँले बोलाउनु भएको थियो मलाई हेर्नु भनेर। उहाँ भन्दै हुनुहुन्थ्यो क्या, के गर्ने कुसुमजी, फिल्मै बनाउनु नपाउने भयो यहाँ त, एकदम पञ्च डायलगहरू, पञ्च तपाईँको चाहिँ दर्शकलाई प्रभाव पार्ने संवादहरू चाहिँ राख्नै नपाउने भयो। अमेरिका भन्ने शब्द राखेको थियो उहाँले है, लेफ्टिस्ट भन्ने शब्दहरू थियो, राइटिस्ट भन्ने शब्दहरू थियो, यस्ता शब्दहरू पुरा बिप लगाएको छ, काटिया छ क्या। अब सेनाको सङ्गठन होइन, हाम्रो संवेदनशील अङ्ग हो सेना भनेको है, राष्ट्रिय सुरक्षाको एउटा संवेदनशील अङ्ग हो। तर सेनाभित्र विकृति हुँदैन, हुन्छ नि। सेनाको अधिकारीहरू चाहिँ भ्रष्ट हुँदैन, हुन्छ नि। हामीले सुडान घोटालादेखि विभिन्न किसिमको चाहिँ नि पहिला पनि हामीले चाहिँ के भन्दाखेरि सेनाभित्र भएका भ्रष्टाचारको समाचारहरू त हामीले हेर्दै आएको हो नि होइन। कुनै एउटा भ्रष्ट सैनिक अधिकारीलाई चित्रित गरेर चलचित्र बनाउनु नपाउने, कुनै एउटा भ्रष्ट प्रहरीको चाहिँ बारेमा बनाउनु नपाउने, नेताको बारेमा भन्नु नपाउने यार, अनि लोकतन्त्र भन्ने, अभिव्यक्ति स्वतन्त्रता भन्ने, अनि यो देशका सबै नेताहरू असलै छन्, सबै प्रहरी अधिकारीहरू असलै छन्, यो देशका सबै सेना अधिकारीहरू असलै छन्, यो देशका सबै मान्छे राम्रै छन्, प्रधानमन्त्री पनि एकदम तपाईँको चाहिँ नि के अरे तपाईँको चाहिँ नि भगवान् जस्तै हुनुहुन्छ भनेर मानिदिनु पर्ने, अनि त्यही आधारमा चाहिँ त्यही कन्सेप्टमा चाहिँ चलचित्र निर्माताहरूले चलचित्र बनाइदिनु पर्ने यार है। अनि मलाई ताजुब लाग्छ कि हामी लोकतन्त्र आयो, लोकतन्त्र आयो, लोकतन्त्र आयो, अभिव्यक्ति स्वतन्त्रता होइन, गणतन्त्र होइन, प्रेस स्वतन्त्रता भनेको छ। फेरि पत्रकार महासङ्घको पूर्व सभापतिहरू को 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 पनि त्यो सेन्सर बोर्डमा हुनुहुन्छ क्या, आफूलाई एकदम खुङ्खार लोकतन्त्रको लागि, प्रेस स्वतन्त्रको लागि, अभिव्यक्ति स्वतन्त्रको लागि लडेको क्रान्तिकारी वीर भनेकाहरू है पनि छन् क्या त्यहाँ। अनि त्यो संस्थामा चलचित्र विकास बोर्ड छ, त्यसले के गरिरहेछ होइन भनिसकेपछि अनि यो प्रधानमन्त्री केपी ओलीलाई चाहिँ हामीले चाहिँ एकदम महान मानिदिनु पर्ने। अनि इतिहासमा गरेको एउटा गम्भीर त्रुटिको बारेमा चाहिँ उहाँले चाहिँ गरेको गम्भीर त्रुटिलाई डकुमेन्टेसन गर्दाखेरि अनि उहाँलाई चाहिँ आपत्ति। त्यस्तो हो भने हिजो मधेसीहरूलाई गाली गरेर किन हेप्या, किन अपमान गरे मधेसीहरूको, युपी बिहारको किन भने, किन झरेका आँपहरु भनेका भने, माघे साङ्लो किन भन्ने नि होइन मधेसवादीहरूसँग। फेरि उहाँकै कारणले तपाईँको चाहिँ नि त्यत्रो मधेस आन्दोलन भयो, नाकाबन्दी भयो क्या होइन। भारतलाई समेत तपाईँको चाहिँ नि किनभने मधेस जागेपछि त्यो त भारतको चासो हुने भयो नि त होइन। त्यस कारणले सकेसम्म भारतीयहरूले पनि मधेसवादी दलहरूलाई पनि चित्त बुझाएर संविधान जारी गर भनेर सदा सेता राखेको। भारतलाई के मतलब हाम्रो नेपालको संविधानप्रति? त्यो बोर्डरसँग सटेका मधेस प्रदेशका जनताहरू चाहिँ आन्दोलित नहुन्, त्यो आन्दोलित भयो भने सीमा खुला बोर्डर छ, त्यसले भारतलाई पनि असर गर्न सक्छ भनेर भारतको चासो हो होइन। त्यस कारणले तपाईँको हिन्दी भाषी भारतसँग मिल्ने भाषीहरू त्यो एउटा सांस्कृतिक राजनीतिक जुन सांस्कृतिक तपाईँको खुला सम्बन्ध रोटीपेटीको सम्बन्ध छ मधेसीहरूप्रति होइन, नेपाल भारत सम्बन्धमा, त्यसले गर्दा भारत पनि चिडियो हेर्नुहोस् एकै बेलीको कारण के यो नाकाबन्दी। अनि पछि फेरि त्यसलाई राष्ट्रवादी जामा पहिराएर हेर्नुहोस् है, मधेसवादीहरूलाई त्यसै झरेका आँप हुन् भनेर गाली गरेको कुरालाई नै राष्ट्रवादी जामा पहिराएर उनले द्वितीय बहुमत ल्याएको हो क्या चुनावमा। यो पाखण्ड होइन, द्वितीय बहुमत ल्याए। पछि द्वितीय बहुमत ल्याएर सरकार बनिसकेपछि त फेरि जनकपुरमा नरेन्द्र मोदीलाई स्वागत गर्न जाँदाखेरि पुरा तपाईँको कुर्ता पैजामा लगाएर उनी नै फेरि नतमस्तक लम्पसार डबल स्ट्यान्डर्ड हेर्नु न। यस्ता तपाईँको डबल स्ट्यान्डर्ड नेताले चाहिँ तपाईँको इतिहासमा गरेको एउटा गलत हरकत, गलत भूमिका, मधेस जनताप्रति गरेको अपमानजनक भूमिकाको चाहिँ नि के भन्दाखेरि डकुमेन्ट्री फिक्सनमा त्यो पनि भयो भन्दैमा आपत्ति। सेन्सर बोर्डलाई चाहिँ नि प्रधानमन्त्रीको चाकडी बजाउनु पर्ने, सत्तारूढ दलहरूको तपाईँको चाकडी बजाउनु पर्ने सेन्सर बोर्डलाई। यो अहिलेको सेन्सर बोर्ड खारेज हुनुपर्छ र त्यहाँ तटस्थ व्यक्तिहरू, क्रिटिक्सहरू, फिल्म क्रिटिक्सहरू, जेन्युन मान्छेहरूलाई त्यहाँ राख्नुपर्छ सेन्सर बोर्डमा। यो सत्ताको चाकडी गर्ने तालुकदारहरूलाई होइन भन्ने मेरो आग्रह छ। अब केपी ओलीको कुरा गर्ने हो भने इतिहासको कुरा गर्ने हो भने उहाँले राष्ट्रगति महाकाली सन्धिमा उहाँले चाहिँ सहमति जनाएकै हो, माधव माकुने र उहाँ मिलेर होइन, माधव नेपाल र केपी ओली मिलेर नै उहाँले चाहिँ तपाईँको महाकाली सन्धिको पक्ष पोषण गरे हो। त्यही कारणले वामदेव गौतम र सिपीहरू पार्टीबाट अलग भएको हुन्, पार्टी फुटेको हो, हो कि? हामीले देखाएको छैन। महाकाली सन्धिको नाइके को हो? एमाले त्यो त्यति बेला महाकाली सन्धि पारित गरेर नमानिदिएको भए पारित हुन्थ्यो? हुँदैन थियो नि। धारा 126 अनुसार दुईटै बहुमत चाहिन्थ्यो त्यति बेलाको संविधानको धारा अनुसार। तर पार्टीको विभाजन गरी गरी सिपी र वामदेवलाई भड्काई भड्काई महाकाली प्याकेज भन्दै सबै गरेर अहिले महाकाली सन्धिमा प्राविधिक बहुमत गराएर केपी ओलीकै डिजाइनमा चाहिँ त्यो गरे कि गरेन। अनि उहाँ नै पछि राष्ट्रवादी के, अनि भोलि महाकाली सन्धिमा चाहिँ राष्ट्रघात गरिएको हो भन्ने पक्षले कुनै फिल्म बनाए, डकुमेन्ट्री बनाएर केपी ओलीको त्यो भूमिकालाई ल्यायो भने त्यो पनि सेन्सर गरिदिने। केपी ओली त महाकाली सन्धिको पक्षमा उभिएको हो नि, इतिहासको यो तथ्य हो नि। यही तथ्य चाहिँ हामीले चाहिँ त्यति बेला उहाँले चाहिँ बोलेका कुराहरू, महाकाली सन्धिको पक्षमा बोलेका कुराहरूलाई चाहिँ डकुमेन्टेसन गर्यो, फिल्म बनायो भने चाहिँ त्यो पनि काट्ने। अनि आफूले आफ्नो हिजोको अनुहार हेर्दा चाहिँ आफैलाई लाज लाग्ने भयो होइन। अहिले त उहाँ राष्ट्रवादको कुरा गरिराख्नु भएको छ नि केपी ओलीजी, अनि हिजोको आफ्नो राष्ट्रघाती अनुहार चाहिँ पछाडि फर्केर हेर्दा आफैलाई लाज हो। त्यो अनुहार छोप्न सक्नुहुन्छ उहाँले? भूतबाट भाग्न सक्नुहुन्छ? भूतले त लखेटिरहेको छ नि। हिजो मधेसीहरूलाई अपमानजनक भाषा बोल्ने, अनि आज चाहिँ फेरि त्यही मधेसीहरूलाई चाहिँ तपाईँको के भन्दाखेरि रिझाउनु परेको छ चुनावमा होइन। प्रचण्डजी मधेस मधेस डुलिराख्नु भएको छ, सबै तपाईँको चाहिँ जनताहरूको घर घरमा गएर खाना खाइराख्नु भएको छ, त्यो देखेर उहाँलाई औडा भइरहेछ। त्यसमाथि यो फिल्म आइदियो राजागञ्ज, जहाँ चाहिँ उहाँले मधेसीहरूलाई अपमान गर्नुभएको छ भनेपछि त उहाँलाई त लाजमर्दो हो नि त। अनि त्यसलाई ढाकछोप गर्ने, अब त्यो जगजाहेर भइसकेको कुरालाई ढाकछोप गरेर हुन्छ। फेरि उहाँहरूले यो सेन्सर बोर्ड सेन्सर गरिसकेपछि दीपक रौनियारजीले मलाई जहाँसम्म लाग्छ भोलि चाहिँ त्यो चाहिँ पुरा तपाईँको आजबाट चाहिँ त्यो चाहिँ खाली ठाउँ राखेर जहाँ जहाँ काटेको छ त्यहाँ खाली ठाउँ राख्ने, अनि दर्शकले पनि थाहा पाउने किन केलाई खाली ठाउँ राख्यो, के चिज हो यो भनेर दर्शकले खोजी खोजी अब युट्युबमा हेर्ने भयो, खोजी खोजी त्यो तपाईँको आर्काइभमा हेर्ने हो। अनलाइन खबरले पनि तपाईँको त्यसलाई चाहिँ फेरि एनालाइसिस गरेर दिनुपर्ने स्थिति आयो। हराइसकेको सेलाइसकेको मधेसी जनताले पनि करिब करिब माफी दिइसकेको विषय फेरि आयो क्या बाहिर। त्यसलाई सेन्सरले नरोकेको भएदेखि त्यो फिल्मको रूपमा एउटा सिन रहेछ भन्दै सिद्धियो। तर सेन्सरले रोकेकै कारणले के रोक्यो भन्ने कुराको समाचार भाइरल हुँदाखेरि यसरी झरेको आँप भनेको मधेसको हेपेको भन्ने कुरा आएन। त्यस कारणले लाटो खान्छ एक बलड्याङ, बाटो खान्छ तीन बलड्याङ भने जस्तो सत्तासीनहरूलाई अब चाहिँ सत्य पचाउन गाह्रो भइसक्यो के। यो चाहिँ सत्ताको केपी ओलीको बदनामीको चाहिँ नि, केपी ओलीको अलोकप्रियताको चाहिँ यो चर्को भार चाहिँ एमाले बोक्नु परिरहेछ। कोही कार्यक्रममा गयो भने पनि विरोध होला, जुत्ता प्रहार होला, तपाईँको झापडै खाइएला भनेर चाहिँ मान्छेहरूलाई पक्राउ गर्नु परेको छ शङ्कामा है। कतै कार्यक्रम गर्ने अवस्था पनि छैन है, अलोकप्रियता के। अनि बालेन शाहलाई चाहिँ उहाँले चाहिँ खेदो खन्या हुनाले बालेन शाहका फ्यानहरू देशव्यापी रूपमा केपी ओलीको चाहिँ विरुद्ध नाराबाजी गर्न थालिसकेका छन्। आज पनि होलीमा मैले देखेँ केपी ओलीको विरुद्ध नाराबाजी नै भयो अरे है। भनेपछि उहाँ चाहिँ पब्लिकमा चाहिँ जान पनि सकिराख्नु भएको छैन। अनि त्यसपछि यति बदनामी भइसक्नुभयो कि उहाँले हिजो गरेका चाहिँ नि कर्तुतहरूको बारेमा चाहिँ नि कुरा चाहिँ उहाँले कति ढाकछोप गर्ने, के के ढाकछोप गर्ने, महाकाली सन्धिमा राष्ट्रघाती गरेको हो कि ढाकछोप गर्ने कि होइन, पार्टीभित्रका इमान्दार कार्यकर्ताहरूलाई चाहिँ लखेटेको कुरा ढाकछोप गर्ने कि, मिनबहादुर गुरुङले चाहिँ 11 रोपनी जग्गा दिएको दान बकस लिएको कुरा ढाकछोप गर्ने कि होइन, भीमरावदेखिका कार्यकर्ताहरूलाई पार्टीमा टिकट नदिएको कुरा ढाकछोप गर्ने कि होइन। यो सबै कुरालाई ढाकछोप गर्न सकिन्छ लोकतन्त्रमा भने। जति दबाउनु खोज्यो त्यति विस्फोट हुने होइन। एमाले गणहरूलाई बुद्धि पलाउ के, खुरुक्क यो सेन्सर गरिएको चलचित्रको त्यो सिनहरू राख्नु दिएर फिल्महरू देऊ, लोकतान्त्रिक अधिकार देऊ, चलचित्रकर्मीहरूलाई रिझाउने काम गर। अब कलाकार, चलचित्रकर्मी, पत्रकार, वकिल सबैलाई तपाईँको बिच्काउँदै गयो भने एमालेको अहिले जुन सङ्गठनको गर्व गर्छ नि एमाले, हामी एकदम सङ्गठित शक्ति भनेर, त्यो धराशायी हुन्छ। हेर्नुहोस्, अब कुसुमले आज बिगटक दिइहाल्यो है, यो आकस्मिक बिगटक हो, बिगटक दिनै पर्ने भएर बिगटक दिएको। मेरो भिडियो यो युट्युबलाई चाहिँ सब्सक्राइब, लाइक सब गर्नुहोला। अहिलेलाई नमस्कार, धन्यवाद।